दर्शक महानुभावहरू नमस्कार। यो नेपाली युट्युब च्यानलको न्युज बुलेटिन खबरमा यहाँहरूलाई हार्दिक स्वागत छ। म पुष्कर अली सदाझैँ आज पनि तपाईहरूमाझ देश तथा विदेशका महत्त्वपूर्ण समाचार अपडेटका साथ उपस्थित भइसकेको छु। दर्शक महानुभावहरू, हामीलाई तपाईहरूले कहाँदेखि हेर्दै हुनुहुन्छ, नेपाल भए जिल्ला र ठाउँको नाम लेख्नुहोला। यदि विदेशमा हुनुहुन्छ भने आफू रहेको देशको नाम पनि लेख्न नभुल्नुहोला र हाम्रो च्यानल your नेपालीलाई अहिलेसम्म पनि सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला, साथै सँगै रहेको बेल आइकनलाई दबाउन पनि नभुल्नुहोला। आउनुहोस् दर्शक महानुभावहरू, आजको विशेष खबरतर्फ लागौँ। दर्शकबिन, उपनिर्वाचन भएका इलाम क्षेत्र नम्बर 2 र बझाङ क्षेत्र नम्बर 1-1 को मतगणना आज सुरु हुने भएको छ। इलामको मतगणना आज बिहानदेखि सुरु हुने तयारी गरिएको छ। मतगणना इलाम सदरमुकामको गौतम बुद्ध सभागृहमा हुने बताइएको छ। मतगणना सुरु हुनु अघि बिहान 7 बजे सर्वदलीय बैठक बसेपछि मतगणना सुरु हुने बताइएको छ। चालचुली गाउँपालिका, माङ्सेबुङ गाउँपालिका र फाकपुतुङ गाउँपालिकाको मतपेटिका शनिबार राति 10 बजेसम्म पनि सङ्कलन हुन नसकेपछि शनिबार नै मतगणना सुरु गर्न नसकेको प्रमुख जिल्ला अधिकारी इन्द्रदेव यादवले जानकारी दिएका छन्। सर्वदलीय बैठकबारे मतगणनाबारे विविध निर्णय गरेपछि मात्रै मतगणना सुरु हुने बताइएको छ। इलाम क्षेत्र नम्बर 2 का 1,15,889 मतदाता मध्ये 59,287 मतदाताले शनिबारको उपनिर्वाचनमा मतदान गरेका थिए। मतदान अधिकृत र प्रहरीले गरेको रिपोर्टको आधारमा इलाम 2मा 60% मत खसेको विवरण प्राप्त भएको मुख्य निर्वाचन अधिकृत केशव प्रसाद घिमिरेले जानकारी दिएका छन्। यसैगरी बझाङमा पनि आजदेखि मतगणना सुरु गर्ने तयारी छ। प्रमुख जिल्ला अधिकारी विश्रामित मित्र कुइकेलका अनुसार साइपाल गाउँपालिका, साइपाल एराङकुङ्गी र दुलीका मतपेटिका आउन बाँकी रहेको छ। ती मतपेटिका हेलिकप्टर मार्फत आज बिहान 8 बजेभित्र ल्याइ पुर्याइएपछि सर्वदलीय बैठक बसेर मतगणना सुरु हुने बताइएको छ। हिजो मौसम खराब भएको कारण हेलिकप्टर उडान हुन नसक्दा सबै मतपेटिका ल्याउन सकिएन। प्रमुख जिल्ला अधिकारी कुइकेलले भने आज बिहान मौसम सफा भएकाले हेलिकप्टर उड्ने र मतपेटिका ल्याउने तयारी भएको बताएका छन्। आज बिहान 8 बजे भित्र मतपेटिका सङ्कलन गरिसक्ने र 10 बजेभित्र मतगणना सुरु गर्ने गरी तयारी भइरहेको बताएका छन्। बझाङको प्रदेशसभा 1मा भएको उपनिर्वाचनमा 49.12% अर्थात् 30,328 मतदान भएको थियो। प्रदेशसभाको सदस्यको उपनिर्वाचनमा नेपाल कम्युनिस्ट पार्टी एमालेबाट दमनबहादुर भण्डारी, नेपाली काङ्ग्रेसबाट अभिषेक बहादुर सिंह, नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्रबाट जनकबहादुर बुढा, राष्ट्रिय प्रजातन्त्र पार्टीबाट किशोर कुमार खड्का र नेपाल कम्युनिस्ट पार्टी एकीकृत समाजवादी पार्टीबाट दिलबहादुर सिंह सहित 11 जना प्रतिस्पर्धामा रहेका छन्। दर्शकबिन, यता पनि उपनिर्वाचन शान्तिपूर्ण र उत्साहजनक रूपमा सम्पन्न भएको निर्वाचन आयोगले बताएको छ। निर्वाचन आयोगले इलाम र बझाङमा शान्तिपूर्ण र उत्साहजनक रूपमा उपनिर्वाचन सम्पन्न भएको जनाएको हो। शनिबार बेलुका प्रेस विज्ञप्ति जारी गर्दै निर्वाचन आयोगले उपनिर्वाचन 2081 अन्तर्गत इलाम प्रतिनिधि सभा सदस्य निर्वाचनमा क्षेत्र नम्बर 2 र बझाङ प्रतिनिधि सभा सदस्य निर्वाचन क्षेत्र नम्बर 1 का शान्तिपूर्ण उत्साह रूपमा निर्वाचन सम्पन्न भएको बताएको छ। निर्वाचन आयोगले उपनिर्वाचन सम्पन्न गराउने कार्यमा भूमिका खेल्ने नेपाल सरकार, प्रदेश सरकार, स्थानीय तह निर्वाचनमा संलग्न कर्मचारी, सुरक्षाकर्मी, राजनीतिक दल, मतदाता, पर्यवेक्षक, उम्मेद्वार लगायतका सबै क्षेत्र र समुदायप्रति आभारसहित धन्यवाद ज्ञापन गरेको छ। त्यस्तै विवरण अनुसार इलाममा करिब 58% र बझाङमा करिब 50% मतदान भएको विज्ञप्तिमा उल्लेख गरिएको छ। दर्शकबिन, यसअघि विक्रमसम्म 2079 मङ्सिर 4 गते सम्पन्न प्रतिनिधि सभा सदस्य तथा प्रदेशसभा सदस्य निर्वाचनमा इलामको सोही निर्वाचन क्षेत्रमा 49.78% र बझाङको सोही क्षेत्रमा 52.98% मतदान भएको पनि आयोगले विज्ञप्तिमा उल्लेख गरेको छ। मतपेटिका मतगणना स्थल ल्याइसकेपछि लगत्तै प्रतिनिधि सभा सदस्य तथा प्रदेशसभा सदस्य निर्वाचन मतगणना निर्देशिका 2079 र मतगणना सम्बन्धी आयोगबाट भएको निर्देशन बमोजिम मतगणना प्रारम्भ गरिने आयोगले जनाएको छ। निर्वाचनको स्वतन्त्रता र निष्पक्षतामा कहीँ कतैबाट विवाद हुन नदिन र त्यसको अवस्था सिर्जना भएमा निर्वाचन विवाद सुनवाई र निरूपण सम्बन्धी कार्यविधि 2076 बमोजिम विवाद निरूपण गरी कार्य आयोग सम्बन्धी मुख्य निर्वाचन अधिकृतलाई निर्देशन दिएको आयोगका सहप्रवक्ता रामदत्त पाण्डेले बताएका छन्। प्रतिनिधि सभाको इलाम क्षेत्र नम्बर 2 र बझाङको प्रदेशसभा 1 को उपनिर्वाचन आज हिजो शान्तिपूर्ण रूपमा समापन भएको बताइएको छ।
दर्शकबिन, यसैबीच यता इलाम 2 को उपनिर्वाचनमा झन्डै 60% मतदान भएको छ। इलाम 2 उपनिर्वाचनमा कुन पालिकाबाट कति मत झर्यो भनेर यति बेला सबैको चासोको विषय बनेको छ। यसैबीच इलाम 2 को उपनिर्वाचनमा झन्डै 60% मतदान भएको हो भने प्रतिनिधि सभा सदस्य उपनिर्वाचनका लागि इलाम नगरपालिकाको 11वटा ओडा, देउमाई नगरपालिका, फाकपोथुङ गाउँपालिका, माङसेबुङ गाउँपालिका, चालचुली गाउँपालिका र माई नगरपालिकाको 3वटा ओडामा 1,15,889 मतदाता मध्ये 69,287 मतदाताले मतदान गरेका छन्। निर्वाचन आयोगले दिएको जानकारी अनुसार इलामका 11वटा वडाका 32,441 जना मतदाता मध्ये 20,665 अर्थात् 63.70%ले मतदान गरेका छन्। यस्तै देउमाई नगरपालिकाका 27,969 मतदाता मध्ये 15,980 जनाले अर्थात् 57.13%ले मतदान गरेका छन्। यस्तै फाकपोतुङ गाउँपालिकाका 16,302 मतदाता मध्ये 9,604 58.91%, माङसेबुङ गाउँपालिकाको 12,563 मतदाता मध्ये 7,203 57.48%, चालचुली गाउँपालिकाका 18,545 मतदाता मध्ये 11,198 60.38% र माई नगरपालिकाको 6, 7 र 8 नम्बर वडाको 8,096 मतदाता मध्ये 4,634 अर्थात् 57.24%ले मतदान गरेका छन्। उपलब्ध तथ्याङ्कले सबैभन्दा बढी मतदान भने इलाम नगरपालिकाबाट भएको जानकारी प्राप्त भएको छ। दर्शकबिन, यसैबीच यता इलाम क्षेत्र नम्बर 2 को उपनिर्वाचन अन्तर्गत प्रतिनिधि सभा सदस्य छान्न भएको मतदानको मतगणना निर्धारित समयभन्दा ढिलो गरी सुरु हुने भएको छ। आइतबार बिहान 7 बजे मतगणना सुरु हुने भने तापनि सर्वदलीय बैठक पश्चात मात्र मतगणना सुरु हुने प्रमुख जिल्ला अधिकारी इन्द्रदेव यादवले जानकारी दिएका छन्। शनिबार शान्तिपूर्ण रूपमा मतदान सम्पन्न भएको थियो। मतदान पश्चात रातभर मतपेटिका सङ्कलन गर्न समय लागेको थियो। मतपेटिका इलाम 7 मा रहेको गौतम बुद्ध सभागृहमा सङ्कलन गरिएको हो। निर्वाचन आयोगका अनुसार मतगणना सुरु भएको 12 घण्टाभित्र अन्तिम नतिजा प्रकाशित गरिनेछ। 1,15,889 मतदाता रहेको इलाम 2 मा 59,421 मतदाताले मतदान गरेको जानकारी प्राप्त भएको छ। दर्शकबिन कार्यालयका अनुसार 69 मतदान स्थलका 149 मतदान केन्द्रमा मतदान भएको जानकारी प्राप्त भएको छ। यो सँगै 745 जना कर्मचारी खटिएका थिए। दर्शकबिन, यसैबीच यता सुदूरपश्चिम प्रदेश सरकार सङ्कटमा परेको छ। सुदूरपश्चिम प्रदेश मन्त्रीपरिषद विस्तारमा अन्यल देखिएको छ। नेकपा एकीकृत समाजवादी पार्टी संसदीय दलका नेता दीर्घबहादुर सोडारी मुख्यमन्त्रीमा नियुक्त भएको 10 दिन बितिसक्दा पनि मन्त्रीपरिषद विस्तार हुन सकेको छैन। मुख्यमन्त्री नियुक्त भएकै दिन अर्थात् वैशाख 6 गते नागरिक उन्मुक्ति पार्टी नाउपाका प्रदेशसभा सदस्य कैलाश चौधरीलाई भौतिक पूर्वाधार विकास मन्त्रीको शपथ गराइएको थियो। सोही दिन मन्त्रीमा शपथ लिन प्रदेश प्रमुखको कार्यालयमा पुगेकै नाउपाकै अर्का सदस्य टीका थापाले आफूले चाहेको मन्त्रालय नदिएको जनाउँदै शपथ नै बहिष्कार गरेकी थिइन्। त्यस लगत्तै आफूले मुख्यमन्त्रीलाई दिएको समर्थन फिर्ता लिएको उनले सामाजिक सञ्जालमा जानकारी गराएकी थिए। मुख्यमन्त्रीले बिना विभागीय मन्त्रीको रूपमा शपथ खुवाउने तयारी गरेपछि आफूले चाहेको मन्त्रालयमा नियुक्त हुनुपर्ने अडानसहित थापा बिना विभागीय मन्त्रीको शपथ नलिई हिँडेकी थिइन्। सत्ता साझेदार ठूलो दल नेकपा माओवादी केन्द्र संसदीय दलका नेता मानबहादुर धामीले अर्को साझेदार दल नेकपा एमालेको रवैयाले मन्त्रीपरिषद विस्तार र सरकारको स्थायित्वमा आशंका उब्जिएको बताएका थिए। उनले भने सत्ता साझेदार दलबीच वैशाख 7 गते बिहान एकपटक छलफल भएको थियो। त्यस यता मन्त्रीपरिषद विस्तारका विषयमा कुनै पनि छलफल हुन सकेको छैन। उनले बझाङको प्रदेशसभा सदस्यका लागि हुन लागेको चुनावी प्रक्रियालाई लिएर नेकपा एमाले बार्गेनिङ गरिरहेको आरोप लगाएका छन्। नेकपा एमाले संसदीय दलले मुख्यमन्त्रीमा सोडारीलाई समर्थन गरे तापनि तत्काल सरकारमा सहभागी नहुने निर्णय गरेको छ। यो निर्णयसँगै प्रदेश सरकार विषयमा थप अन्यलता देखिएको छ भने मन्त्रीपरिषद विस्तार कहिले हुन्छ भन्नेमा अझै केही भन्न सकिने अवस्था नरहेको सत्तापक्षीय दलकै प्रदेशसभा सदस्यको भनाइरहेको छ। मन्त्रीपरिषद विस्तारमा भइरहेको ढिलाइले प्रदेश सरकारको आगामी आर्थिक वर्षको नीति कार्यक्रम लगायत विषयमा गर्नुपर्ने तयारी प्रभावित हुने देखिएको छ।
दर्शकबिन, यसैबीच यता नेपाली काङ्ग्रेसका नेता गुरुङको निलम्बन फुकुवा विरुद्ध पुनरावलोकन जान कानुनविदहरूले सुझाव दिएका छन्। आफैले प्रतिपादन गरेको नजिरसँग बाँझिएको सर्वोच्च अदालतको पछिल्लो निर्णयले गर्दा नेपाली काङ्ग्रेसका सांसद टेकबहादुर गुरुङ अब सांसदमा उपस्थित हुने स्थिति बनेको छ। सर्वोच्च अदालतको आदेश अनुरूप सङ्घीय सांसदको सचिवालयले गत बुधबार निलम्बन फुकुवा गरेपछि गुरुङ सांसदमा उपस्थित हुने अवस्था बनेको छ। सर्वोच्च अदालतको आदेश पालना गर्नु बाध्यकारी भए विद्यमान कानुनी अवस्थाका हिसाबले भ्रष्टाचार मुद्दा लागेको सांसद निलम्बन नहुने अवस्था उत्पन्न गरिदिएकोमा कानुनविद, सांसद र नागरिक समाजको तह तबकाद्वारा चौतर्फी आलोचना भएको छ। भ्रष्टाचारको अभियोग लागेका सांसदको पद निलम्बन हुने अवस्थामा विशेष अदालतले दोषी ठहर गरेका सांसद गुरुङको निलम्बन फुकुवा गर्न सर्वोच्च अदालतका न्यायाधीशद्वय डाक्टर मनोज कुमार शर्मा र विनोद शर्माको संयुक्त इजलासले गत 16 गते उत्प्रेषणको आदेश दिएको थियो। सर्वोच्च अदालतको सो आदेश यसअघि सर्वोच्च अदालत स्वयंले प्रतिपादित गरेको नजिर विपरीत रहेकाले त्यसलाई पुनरावलोकन गर्नुपर्ने कानुनविदहरूले सुझाव दिएका छन्। सो विरोधभासपूर्ण निर्णय सुनाउने न्यायाधीशमाथि छानबिन गर्नुपर्ने भन्दै सांसदमा पनि आवाज उठेको छ। सो निर्णयको वैधतामा सांसदहरूले पनि प्रश्न उठाएको स्थिति रहेको छ। भ्रष्टाचार निवारण ऐनको दफा 33 मा भ्रष्टाचार मुद्दा लागेको व्यक्ति मुद्दाको किनारा नभएसम्म स्वतः निलम्बनमा परेको मानिने व्यवस्था छ। अख्तियार दुरुपयोग अनुसन्धान आयोग ऐन 2048 को दफा 17 मा पनि यस्तो व्यवस्था सहित त्यसको व्यक्ति सार्वजनिक पदमा बसेर काम गर्न नपाउने व्यवस्था गरिएको छ। भ्रष्टाचार मुद्दा लागेको र अदालतबाट सफाई नपाएको अवस्थामा उनीमाथिको निलम्बनको अवस्था कायम रहन्छ। भ्रष्टाचार जस्तो सङ्गीन आरोप लागेको व्यक्ति सार्वजनिक जिम्मेवारीबाट अलग हुनुपर्दछ भन्ने उद्देश्यले कानुन सांसदमा निलम्बन हुने प्रावधान राखिएको कानुनविदहरूको भनाइरहेको छ। भ्रष्टाचार आरोप लागेको निष्पक्ष सेवा दिन सक्दैन भन्ने मान्यताले यस्तो व्यवस्था राखिएको नेपाल बार एसोसिएसनका पूर्व अध्यक्ष समेत रहेका वरिष्ठ अधिवक्ता चन्देश्वर श्रेष्ठले जानकारी दिएका छन्। समाज कल्याण परिषदको नाममा रहेको भुर्कुटी मण्डपको जग्गा फनपार्कको नाममा भाडामा दिँदा भ्रष्टाचार भएको भनी अख्तियार दुरुपयोग अनुसन्धान आयोगले 2075 माघ 21 मा मनाङका सांसद टेकबहादुर गुरुङ लगायतलाई भ्रष्टाचार मुद्दामा दायर गरेको थियो। विशेष अदालतमा विचाराधीन रहेकै बेला गत वर्ष मनाङबाट प्रतिनिधि सभा सदस्यमा निर्वाचित उनी भएका थिए। त्यही मुद्दाकै कारण उनी स्वतः निलम्बनमा परेको सूचना 2079 पुस 12 मा संघीय सांसद सचिवालयले निकालेको थियो। विशेष अदालतले 2079 फागुन 15 मा गुरुङलाई भ्रष्टाचारको आरोप दोषी ठहर गर्दै उनीबाट 1 करोड 21 लाख रुपियाँ असुल गर्नुपर्ने फैसला गरेको थियो। आयोगले 31 करोड 52 लाख रुपियाँ भ्रष्टाचार भएको दावी गरेकोमा विशेष अदालतले 20 करोड 71 लाख रुपियाँ भ्रष्टाचार भएको ठहर गरेको थियो। कुनै व्यक्तिमाथि आरोप लागेकै कारणले त ऊ पदबाट निलम्बन हुन्छ भन्ने प्रारम्भिक तहको अदालतले दोषी ठहर गरेपछि झन निलम्बन फुकुवा हुन्छ भन्ने अर्थ लगाउन विद्याशास्त्रीहरूको हिसाबले नमिल्ने वरिष्ठ अधिवक्ता श्रेष्ठको भनाइरहेको छ। दर्शकबिन, यसैबीच यता जबरजस्तीकरणी मुद्दाका आरोपित मुख्यमन्त्री कार्यालयका उपसचिव शाह फरार भएको बताइएको छ। मध्य प्रदेशको मुख्यमन्त्री तथा मन्त्री परिषदको कार्यालयमा कार्यरत उपसचिव रूपेश कुमार शाह जबरजस्तीकरणी मुद्दामा फरार भएका छन्। जनकपुर 9 स्थित सरकारी निवासमा मुख्यमन्त्री कार्यालयमा कार्यरत एक कर्मचारीको श्रीमतीलाई रातको समयमा नशालु पदार्थ खुवाएर जबरजस्ती करणी गरेको भन्दै उपसचिव शाह विरुद्ध पक्राउ पुर्जी जारी भएको छ। दर्शकबिन, 2080 81 20 परिवर्तन नामले चैत 30 गते जिल्ला प्रहरी कार्यालय धनुषामा उपसचिव शाह विरुद्ध जबरजस्ती करणीको उजुरी गरेकै थिए। उनले दिएको उजुरीमा गत माघ 18 गते बिहिबार राति 10:30 बजेतिर उपसचिव शाहले भगवानको प्रसाद भन्दै पेडामा नशालु पदार्थ मिसाएर खाना दिएको बताइएको छ। त्यो राति मेरो श्रीमान बाहिर जानुभएको थियो। पीडित 2080 81 20 पले प्रहरीमा दिएको उजुरीमा भनेकी छिन्। प्रसाद खाएर अचेत भएपछि सिंहले करणी गरेका थिए। मध्य प्रदेश सरकारको सचिवालय रहेको मधेस भवन जचुकालीमा क्वार्टरकै एउटै भवनमा उपसचिव शाह र पीडितका श्रीमानको डेरा रहेको बताइएको छ। दर्शक महानुभावहरू, यसैबीच यता वेस्ट इन्डिज एसँगको दोस्रो T20 खेलमा मैदानमा उत्रिँदा नेपाल लगातार दोस्रो जितको खोजीमा हुने बताइएको छ। नेपालले यसअघि रोस्टन चेजको कप्तानीमा रहेको वेस्ट इन्डिज ए विरुद्ध 4 विकेटको जित निकालेको थियो। आजको खेलमा पनि रोहित कुमार पौडेलको कप्तानीमा रहेको नेपालले सोही लयलाई निरन्तरता दिने लक्ष्य राखेको छ। किर्तिपुर स्थित त्रिवी क्रिकेट मैदानमा हुने यो खेल मध्याह्न 12:15 सुरु हुने बताइएको छ। पहिलोपटक नेपाल भ्रमणमा आएको वेस्ट इन्डिजले घरेलु टिमसँग 5 खेलको टी20 श्रृङ्खला खेल्ने तालिका रहेको छ। टी20 विश्वकपको तयारीका लागि आयोजित यो श्रृङ्खलाका सबै खेल किर्तिपुर स्थित त्रिवी क्रिकेट मैदानमा हुनेछन्। आजको खेलपछि श्रृङ्खलाको तेस्रो खेल बुधबार, चौथो खेल बिहिबार र पाँचौं तथा अन्तिम खेल शनिबार हुने तालिका रहेको छ। यसअघि जित निकालेको नेपालले आज पनि जित निकाल्ने कोसिस गर्ने जानकारी प्राप्त भएको छ। दर्शकबिन, यसैबीच यता 150वटा परियोजना सोकेसमा राख्दै आइतबारदेखि इमर्जिङ नेपाल लगानी सम्मेलन 2024 सुरु हुन लागेको छ। तेस्रो लगानी सम्मेलन आजदेखि 55 देशका लगानीकर्ता नेपालमा आउने बताइएको छ। यस अघिका दुईवटा सम्मेलनको निरन्तरताकै रूपमा आयोजना गर्न लागेको तेस्रो लगानी सम्मेलन काठमाडौँमा आयोजना हुने भएको छ। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले आइतबार बिहान औपचारिक उद्घाटन गरेपछि सुरु हुने सम्मेलन सोमबार बेलुकासम्म सञ्चालन हुने बताइएको छ। उद्घाटन सत्रमा प्रधानमन्त्री सहित 23 जनाले सम्बोधन गर्ने कार्यक्रम रहेको छ। सम्मेलनको 2 दिनको अवधिभर नेपालले लगानी भित्राउन चाहेका परियोजनाका विषयमा विदेशी र स्वदेशी लगानीकर्तालाई जानकारी गराउने कार्यक्रम राखिएको छ। सोकेसका रूपमा रहने त्यस्ता परियोजनाको प्रदर्शनी बाहेक सम्मेलन विभिन्न 10वटा विषयगत छलफल सत्र, नेपालमा लगानीको सम्भावना, विदेशी लगानीकर्ताहरूको अनुभव र सार्वजनिक निजी साझेदारीका विषयमा समेत छुट्टै वृहत छलफलको कार्यक्रम राखिएको बताइएको छ। त्यस्तै तोकिएका निश्चित लगानीकर्ताहरूको समूहलाई सोझै प्रधानमन्त्रीलाई भेट्न सक्ने र आफ्ना योजना सार्वजनिक गर्न सक्ने कार्यक्रम पनि सोही कार्यक्रममा राखिएको छ। यसबाहेक 2 दर्जन जति B2B व्यवसायीहरूको बीच सोझै हुने छलफल बताइएको छ। यसैबीच छलफल पनि सो क्रममा हुनेछ। सम्मेलनकै क्रममा लगानी टुङ्गिएका परियोजनाका सम्झौता समेत हुनेछन् भने सम्मेलन अवधिभर भएका सम्झौता र उपलब्धिको विवरण सार्वजनिक गर्दै सोमबार समापन गर्ने कार्यक्रम राखिएको जानकारी प्राप्त भएको छ। सम्मेलनको सचिवालयको रूपमा काम गरिरहेको लगानी बोर्डको कार्यालयका प्रवक्ता प्रद्युम्न उपाध्यायका अनुसार सम्मेलनका लागि सबै तयारीको पुरा भएको बताइएको छ। दर्शकबिन, यसैबीच यता देशभर डढेलोले तहस नहस पारेको छ। यसैबीच गुल्मीको रेसुङ्गा र अर्जुन वनमा भीषण आगलागी हुँदा तमघासका बस्तीहरू उच्च जोखिममा रहेका छन्। गुल्मीको ऐतिहासिक, धार्मिक तथा पर्यटकीय स्थल रेसुङ्गा र अर्जुन वनमा भीषण आगलागी भएको छ। शनिबार दिउँसोदेखि रेसुङ्गा र अर्जुनका वनमा आगलागी भएको थियो। तिनै तहका सुरक्षाकर्मी स्थानीयद्वारा दमकलको सहयोगमा आगो केही नियन्त्रणमा आएको जिल्ला प्रहरी कार्यालय गुल्मीका प्रवक्ता तथा प्रहरी नायब उपरीक्षक शङ्कर पोखरेलले जानकारी दिएका हुन्। प्रवक्ता पोखरेलका अनुसार राति पुनः रेसुङ्गा र अर्जुन वनमा 81 हावाहुरीसहित भीषण आगलागी भएको छ। यो आगो नियन्त्रणका लागि अर्जुनमा दमकल, सुरक्षाकर्मी, कर्मचारी र स्थानीयका लागि पनि लागि परिरहेका छन् भने रेसुङ्गामा सुरक्षाकर्मी र स्थानीयहरूको पहल आगो नियन्त्रणमा ल्याउने काम भएको बताइएको छ। हावाहुरीसहित भएको आगलागीले अहिले नियन्त्रणभन्दा बाहिर छ। जिल्लामा एउटा मात्रै दमकल भएको र सबै ठाउँमा नपुग्ने भएकाले आगो निभाउन थप समस्या देखिएको प्रहरीले जनाएको छ। भीषण आगलागीका कारण सदरमुकाम तमघास नजिकका बस्तीहरू उच्च जोखिममा छन्। आगो नियन्त्रणमा ल्याउनका लागि स्थानीय र तमघास बजारवासीलाई आगो नियन्त्रणमा जुट्न समेत प्रशासनले अनुरोध गरेको छ। दर्शकबिन, यसैबीच यता वनमा डढेलो लगाउनेलाई कडा कारवाही गर्ने कानुन आवश्यक रहेको मुख्यमन्त्री अधिकारीले बताएका छन्। गण्डकी प्रदेशका मुख्यमन्त्री खगराज अधिकारीले डढेलो लगाउनेलाई कडाभन्दा कडा कारवाही गर्ने खालको कानुन ऐन आवश्यक रहेको बताएका हुन्। सामुदायिक वन उपभोक्ता महासंघ नेपाल गण्डकी प्रदेशले शनिबार पोखरामा आयोजना गरेको नीति निर्माणकर्ताहरूसँग वन नीतिमा छलफल कार्यक्रममा मुख्यमन्त्री अधिकारीले त्यस्तो बताएका हुन्। वनमा जानी जानी डढेलो लगाउँदा बहुमूल्य काठ तथा जङ्गली जनावर तथा चराचुरुङ्गी सङ्कटमा पर्नुका साथै परिस्थिति प्रणालीमै गम्भीर असर गर्ने गरेको उनले बताएका छन्। त्यसैले यस्ता कार्यमा संलग्नलाई कडाभन्दा कडा कारवाही गर्ने तथा कानुन आवश्यक रहेको छ। उनले भने त्यसै गरी उनले सामुदायिक वन उपभोक्ता महासंघले पनि डढेलो नियन्त्रण गर्न विशेष कार्ययोजना बनाउनु पर्ने भन्दै समुदायलाई परिचालन गर्नुपर्ने जोड दिएका छन्।
बागमती प्रदेश सभा सदस्य एवं सामुदायिक वन उपभोक्ता महासंघ नेपालका पूर्वाध्यक्ष भारती पाठकले वनलाई समृद्धको आधार बनाउने खालका नीति नियमको खाँचो समेत रहेको औँलाएका छन्। दर्शकबिन, यसैबीच उनले उपभोक्ताले संरक्षणमा गरेको योगदानको उच्च कदर गर्दै वन पैदावारमा लगाइएको तेह्रो करको अन्त्य हुनुपर्ने समेत उल्लेख गरिएको छ।
दर्शकबिन, इलाम क्षेत्र नम्बर 2 मा आज भएको प्रतिनिधि सभा सदस्यको उपनिर्वाचनको मतदान सकिएको छ। उपनिर्वाचन शान्तिपूर्ण, उत्साहजनक र सौहार्दपूर्ण वातावरणमा सम्पन्न भएको प्रमुख जिल्ला अधिकारी इन्द्रदेव यादवले जानकारी दिएका छन्। मतदानको विवरण आयोगको सूचना प्रणालीमा प्रविष्ट हुने क्रम जारी छ। हालसम्मको प्रारम्भिक विवरण अनुसार समग्र 57% मत खसेको प्रजिअ यादवले जानकारी दिएका छन्। अहिले मतपेटिका गणना स्थलमा आउन सुरु भइसकेका छन्। सबै क्षेत्रमा शान्तिपूर्ण मतदान सम्पन्न भएको उनले बताएका छन्। यहाँ 1,15,879 मतदाता रहेका थिए। विक्रमसम्म 2079 मङ्सिर 4 गते सम्पन्न प्रतिनिधि सभा सदस्य निर्वाचनमा इलाममा 57.44% मतदान भएको थियो। मतदान सम्पन्न भएका सबै मतदान स्थलबाट आज साँझदेखि नै मतपेटिका मुख्य निर्वाचन अधिकृतको कार्यालयमा ढुवानी हुने बताइएको छ। सबै क्षेत्रबाट राति 10 बजेभित्र मतपेटिका ढुवानी भइसक्ने गरी आवश्यक व्यवस्था मिलाइएको प्रजिअ यादवले जानकारी दिएका छन्। मतपेटिका मतगणना स्थलमा ल्याइसकेपछि राजनीतिक दल तथा उम्मेद्वार सर्वपक्षीय सहमतिपछि मतगणना प्रारम्भ गरिनेछ। राति 10 बजेभित्र मतपेटिका सङ्कलन गरिसक्ने योजना बनाएका छौँ। मतपेटिका सङ्कलन गरिसकेपछि सर्वपक्षीय बैठक बस्दैछौँ, उनले भने। सो बैठकमा सहमति भएका तत्काल मतगणना पनि सुरु गर्ने बताएका छन्। मतगणना इलाम नगरपालिका 7 स्थित गौतम बुद्ध सभागृह सिटी हलमा हुनेछ। विक्रमसम्म 2079 मङ्सिर 4 को प्रतिनिधि सभा निर्वाचनमा इलाम 2बाट निर्वाचित नेपाल कम्युनिस्ट पार्टी नेकपा एमालेका उपाध्यक्ष सुभाष चन्द्र नेमाङको निधनपछि रिक्त सो निर्वाचन क्षेत्रमा उपनिर्वाचन भएको हो। उपनिर्वाचनमा 12 राजनीतिक दलका 7 स्वतन्त्र सहित 19 जना चुनावी प्रतिस्पर्धामा थिए। गत निर्वाचनमा नेमाङले काङ्ग्रेसका डम्बर बहादुर खड्कालाई 114 मतको झिनो अन्तरले पराजित गरेका थिए। एमाले र काङ्ग्रेस जस्ता ठूला र अनुभवी दलसँगै राष्ट्रिय स्वतन्त्र पार्टी रासपा जस्ता भर्खर जन्मिएका उम्मेद्वार पनि प्रतिस्पर्धामा छन्। यो क्षेत्रमा पहिचानवादी मुद्दा पेचिलो बनेको छ। पहिचानवादी पक्षका स्वतन्त्र उम्मेद्वारको समेत प्रतिस्पर्धाले चुनाव थप रोचक बनेको हो। इलामको उपनिर्वाचनलाई नेपाली राजनीतिका शीर्ष नेतृत्वले समेत प्रत्यक्ष रूपमा चासो दिएका छन्। दर्शकबिन, यसैबीच किरियापुत्रीले पनि मतदान गरेका छन्। इलाम क्षेत्र नम्बर 2 प्रतिनिधि सभा सदस्य उपनिर्वाचनमा एकजना किरियापुत्रीले पनि मतदान गरेका छन्। आमाको क्रिया बसेका इलाम नगरपालिका 6 का रजिन खड्काले दाबा देवी आधारभूत विद्यालयमा मतदान केन्द्रमा पुगेर मतदान गरेका हुन्। मतदान गर्न पाउने अधिकार प्रयोग गरेर अरू मतदातालाई मतदानको महत्त्व बुझाउन क्रिया बसेका समयमा पनि मतदान केन्द्रमा पुगेर मतदान गरेको खड्काले प्रतिक्रिया दिएका छन्। दर्शकबिन, यसैबीच यता इलाम क्षेत्र नम्बर 2 मा राष्ट्रिय स्वतन्त्र पार्टीका उम्मेद्वार मिलन लिम्बूलाई स्पष्टीकरण सोधिने भएको छ। शनिबार मतदान गर्ने क्रममा मिलन लिम्बूले आफ्नो दलको चुनाव चिन्हको ब्याज लगाएर मतदान गरेको फोटो बाहिरिएपछि आचार संहिता उल्लङ्घन गरेको भन्दै आयोगले स्पष्टीकरण सोध्ने भएको हो। यसका लागि मुख्य निर्वाचन अधिकृतको कार्यालयलाई निर्देशन दिइसकेको प्रमुख निर्वाचन आयुक्त दिनेश कुमार थपलियाले जानकारी दिएका छन्। उनको चर्को आलोचना भएको छ। रवि लामिछानेले योग गराएको हुन सक्ने समेत कतिपयले बताइरहेका छन्। दर्शक महानुभावहरू, इलामको माङ्सेबुङमा कर्मचारी र मतदाता बीच झडप भएको थियो। दर्शक, यसबीचमा इलामको माङ्सेबुङमा कर्मचारी र मतदाता बीच झडप भएको हो। इलाम क्षेत्र नम्बर 2 मा शनिबार भएको उपनिर्वाचन शान्तिपूर्ण रूपमा सम्पन्न भए तापनि सो स्थानमा झडप समेत भएको बताइएको छ। यद्यपि माङ्सेबुङमा मतदान केन्द्रमा भने कर्मचारी र मतदाता बीच विवाद भएको हो। मतदान गर्ने विषयमा कर्मचारी र मतदाता बीच झन्डै 15 मिनट विवाद हुँदा मतदान प्रक्रिया रोकिएको थियो। पछि विवाद समाधान गरेर नियमित रूपमा मतदान भएको आयोगले जनाएको छ। यता बझाङ क्षेत्र नम्बर 1 को प्रदेशसभा 1 मा भएको उपनिर्वाचन शान्तिपूर्ण रूपमा सम्पन्न भएको पनि बताइएको छ। दर्शकबिन, यसैबीच यता बझाङमा 50% मत हाराहारी खसेको जानकारी बाहिरिएको छ।
बझाङ प्रदेश सभा निर्वाचन क्षेत्र नम्बर 1 मा भएको उपनिर्वाचनमा मतदान सकिएको छ। 29,738 मत खसेको प्रारम्भिक जानकारी प्राप्त भइसकेको र अझै केही मतदान केन्द्रको विवरण आउन बाँकी रहेको जिल्ला निर्वाचन कार्यालयले जानकारी दिएको छ। प्राप्त विवरण अनुसार 48.16% मत खसेको छ। सम्पूर्ण केन्द्रको विवरण अनुसार प्राप्त भएपछि यो सङ्ख्या 50% हाराहारीमा पुग्न सक्ने जिल्ला निर्वाचन अधिकारी मानबहादुर धामीले बताएका छन्। मतदान अधिकृतहरू मतपेटिकाको सुरक्षित ढुवानीमा व्यस्त भएको र केही ठाउँमा टेलिफोन सम्पर्क हुन नसकेकाले सम्पूर्ण विवरण आउन नसकेको उनले बताएका छन्। शनिबार बिहान 7 बजेदेखि बेलुका 5 बजेसम्म मतदान समय समेत मतदानको समय दिइएको थियो।
दर्शकबिन यसैबीच यता इलाम क्षेत्र नम्बर 2 मा उपनिर्वाचन भइरहेका बेला मतदान प्रभावित पार्न खोजेको भन्दै एक संस्थाका केही व्यक्तिहरू पक्राउ परेका छन्। शनिबार दिउँसो मतदान भइरहेको बेला मतदान केन्द्रहरूमा पुगेर एक्जिट पोल भन्ने संस्थाका व्यक्तिहरूले मतदाता प्रभावित पार्न खोजेपछि स्थानीय प्रशासनले नियन्त्रणमा लिएको निर्वाचन आयोगले जानकारी दिएको छ। उनीहरूमाथि अनुसन्धान भइरहेको समेत जानकारी प्राप्त भएको हो। दर्शक महानुभावहरू, अन्ततः मत प्रभावित पार्न खोजेपछि इलाममा एक्जिट पोल संस्थाका केही व्यक्तिहरू पक्राउ परेको खबर बाहिरिएको छ। दर्शकबिन यसैबीच यता प्रतिनिधि सभा सदस्यका लागि भएको उपनिर्वाचन अन्तर्गत शनिबार इलाम क्षेत्र नम्बर 2 मा अपेक्षाभन्दा कम मतदान भएको छ। बिहान 7 बजेबाट सुरु भएको मतदान साँझ 5 बजे सकिँदा 57% अर्थात् करिब 66,000 मत खसेको इलामका प्रमुख जिल्ला अधिकारी इन्द्रदेव यादवले बताएका छन्। उक्त निर्वाचन क्षेत्रमा मतदाता सङ्ख्या 1,15,879 रहेको छ। दर्शकबिन यसैबीच मतदान प्रक्रिया शान्तिपूर्ण रूपमा सकिएर मतपेटिका सङ्कलनको काम भइरहेको जानकारी दिएका छन्। मतपेटिका सङ्कलन गरेर इलाम बजार स्थित सिटी हलमा राखिने भएको छ। मतदानका लागि सिटी हलमा तार जालीसहित सीसीटीभी क्यामेरा जडान गरिएको छ। मतगणना दुई ठाउँमा गर्ने तयारी छ। इलाम 2 मा 12 राजनीतिक दलका 12 र 7 स्वतन्त्र गरी 19 जना उम्मेद्वारहरू प्रतिस्पर्धीमा रहेका छन्। दर्शकबिन यसैबीच यता मतगणना 12 घण्टाभित्र सकिने बताइएको छ। निर्वाचन आयोगले मतगणना थालेको 12 घण्टाभित्र अन्तिम नतिजा दिन निर्देशन दिएको छ। निर्वाचन सम्पन्न भएसँगै मतपेटिका सङ्कलन भएको काम भइरहेको छ। आज मध्यरातिसम्म मतपेटिका सङ्कलन गरिने र सर्वदलीय बैठक बसेर मतगणना सुरु हुने निर्वाचन आयोगले जनाएको छ। शनिबार इलाम क्षेत्र नम्बर 2 र बझाङ क्षेत्र नम्बर 1 को प्रदेशसभा कमा उपनिर्वाचन सम्पन्न भएको हो। उपनिर्वाचन शान्तिपूर्ण रूपमा सम्पन्न भएको छ। इलामको गणना इलाम नगरपालिका 7 स्थित गौतम बुद्ध सम्मेलन केन्द्रमा हुने भएको छ भने यता बझाङ 1 कमा पनि शान्तिपूर्ण रूपमा मतदान सकिएको छ। मतदान केन्द्रबाट मतपेटिका दुबानी गर्ने काम भइरहेको छ। बझाङमा 53% को हाराहारीमा मतदान भएको प्रारम्भिक विवरण आएको निर्वाचन आयोगले जनाएको छ। बझाङमा 12 उम्मेद्वार प्रतिस्पर्धामा रहेका छन्। दर्शकबिन यसैबीच यता उपनिर्वाचन शान्तिपूर्ण रूपमा सम्पन्न भएकोमा शेरबहादुर देउवाले धन्यवाद दिएका छन्। नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवाले आज सम्पन्न इलाम जिल्ला प्रतिनिधि सभा निर्वाचन क्षेत्र नम्बर 2 र बझाङ जिल्ला प्रतिनिधि सभा निर्वाचन क्षेत्र नम्बर 1 को प्रदेश सभा निर्वाचन क्षेत्र नम्बर 1 मा सम्पन्न उपनिर्वाचन शान्तिपूर्ण रूपमा सम्पन्न भएकोमा नेपाली काङ्ग्रेसका तर्फबाट सबैलाई धन्यवाद दिएका छन्। सभापति देउवाद्वारा विज्ञप्तिमा भनिएको छ, इलाम जिल्ला प्रतिनिधि सभा निर्वाचन क्षेत्र नम्बर 2 र बझाङ जिल्ला प्रतिनिधि सभा निर्वाचन क्षेत्र नम्बर 1 को प्रदेश सभा निर्वाचन क्षेत्र नम्बर 1 मा भएको आज को मतदान शान्तिपूर्ण रूपमा सम्पन्न भएको छ। मतदानमा मतदाताले जनाउनु भएको सहभागिताबाट फेरि एकपटक नेपाली नागरिकको लोकतन्त्रप्रतिको अगाध र अविचलित अवस्था अभिव्यक्ति रहेको छ। सभापति देउवाले उपनिर्वाचनबाट आउने परिणामले मुलुकलाई लोकतन्त्र, संस्कार र सांस्कृतिकमा आधारित समानतामूलक एवं न्यायपूर्ण समाज निर्माणमा सहयोग गर्नेछ भन्ने विश्वास दिलाएको बताएका छन्। निर्वाचनमा संयम र धैर्यका साथ सरिक भई अमूल्य मत खसाल्नु भएकोमा इलाम जिल्ला प्रतिनिधि सभा निर्वाचन क्षेत्र नम्बर 2 र बझाङ जिल्ला प्रतिनिधि सभा निर्वाचन क्षेत्र नम्बर 1 को प्रदेश सभा निर्वाचन क्षेत्र नम्बर 1 का सम्पूर्ण दिदीबहिनी तथा दाजुभाइप्रति हार्दिक आभार एवं कृतज्ञ गर्दछु, उनले बताएका छन्। देउवाले भनेका छन्, शान्तिपूर्ण र भयरहित वातावरणमा निर्वाचन गराउन सफल भएकोमा निर्वाचन आयोगलाई पनि सभापति देउवाले विशेष धन्यवाद दिएका छन्। निर्वाचन सफल गराउन अहोरात्र खटिनु भएका राष्ट्रसेवक, कर्मचारी र सुरक्षा निकायलाई धन्यवाद दिन चाहन्छु। साथै निर्वाचनमा सहभागी राजनीतिक दल, सञ्चारकर्मी साथीहरूप्रति समेत हार्दिक धन्यवाद तथा आभार व्यक्त गर्न चाहन्छु, उनले बताएका हुन्। दर्शकबिन यसैबीच यता नेकपा एकीकृत समाजवादी पार्टीका अध्यक्ष माधव कुमार नेपालले एमालेका अध्यक्ष केपी शर्मा ओलीको अहंकारले सीमा नागेपछि तत्कालीन नेकपा जोगाउन नसकेको बताएका छन्। पार्टीको मकवानपुर जिल्ला अधिवेशनमा 2074मा इतिहासमा कहिलेकाहीँ मात्रै पाउने अवसर पाउँदा पनि नेतृत्वकै कारणले प्रयास असफल भएको दावी गरेका छन्। 2074 सालमा हामीले नेकपा एमाले सबैभन्दा ठुलो पार्टी झन्डै बहुमत ल्याउने अवस्थामा थियो। एमाले र माओवादीको एकता भइसकेपछि झन्डै दुई तिहाईको बहुमतको अवस्थामा पुग्यो। त्यो अवस्था संविधान बदलिन सकिन्थ्यो, कानुन जस्तो पनि बनाउन सकिन्थ्यो, राज्यको सबै संरचनामा अमूल परिवर्तन गर्न सकिन्थ्यो, ठुला परिवर्तन गरेर जनतालाई सुखी जीवन उपलब्ध गराउन सकिन्थ्यो, विकासको नयाँ लहर ल्याउन सकिन्थ्यो। उनले भने ओलीलाई लक्षित गर्दै भने जब नेतृत्वमा अहंकार हाबी भयो, नेतृत्वले पार्टीको सिद्धान्त, राज्यको संविधान र आफूलाई सर्वोपरि ठान्छ, अहंकारी बन्न पुग्छ, विनम्र होइन। अहंकारी जब हुन पुग्छ त्यसपछि सबै सीमा नाग्छ, पार्टीको विधान मान्दैन, बैठक अस्वीकार गर्छ, छलफललाई वास्ता गर्दैन, माधव नेपालले ओलीलाई आरोप लगाएका हुन्। उनले ओलीको पार्टीको विधान, सिद्धान्त र संविधान मिचेकै कारण अहिलेसम्म सिङ्गो आन्दोलनले धक्क खाइरहेको बताएका छन्। उनले अहिले पनि आफूहरूको काँधमा लोकतन्त्रको रक्षा गर्ने जिम्मेवारी रहेको सुनाएका छन्। दर्शकबिन यसैबीच यता पार्टी र सरकार दुवै रञ्जिता श्रेष्ठलाई जिम्मा लगाएपछि रेशमलाल चौधरी दम्पतिबीच अस्थायी युद्धविराम भएको छ। नागरिक उन्मुक्ति पार्टी नाउपाका संरक्षक रेशमलाल चौधरी र अध्यक्ष रञ्जिता श्रेष्ठबीचको विवाद मिलेको छ। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले काङ्ग्रेस नेतृत्वको गठबन्धन भत्काएर एमालेसँग काँध मिलाएपछि कता उभिने भन्ने विषयमा दुई बीच विवाद चर्किएको थियो। चौधरी र श्रेष्ठ बीचको विवाद मिलाउन प्रधानमन्त्री प्रचण्डदेखि एमाले अध्यक्ष केपी शर्मा ओलीले पनि पहल गरेका थिए। चौधरी काङ्ग्रेस नेतृत्वको विकल्प गठबन्धनको पक्षमा उभिएको थिए भने अध्यक्ष श्रेष्ठ नयाँ गठबन्धनको पक्षमा थिइन्। यो विषयमा चर्किएको विवादले पार्टी विभाजनको तहसम्म पुगेको थियो। चौधरी र श्रेष्ठ श्रीमान श्रीमती पनि हुन्। लामो रस्साकसीपछि संरक्षक रेशमलाल चौधरीले महासचिव ठाकुर सिंह थारूलाई साक्षी राखेर पार्टी र सरकार दुवै अध्यक्ष श्रेष्ठलाई चलाउने आग्रह गरेको बताइएको छ। उनले रञ्जिता श्रेष्ठको फोटो फेसबुकमा राख्दै लेखेका छन्, महासचिव ठाकुरसँग थारूलाई साक्षी राखेर पार्टी र सरकार दुवै तिमी चलाऊ भनेर आग्रहका साथमा मैले पनि यो सेयर तथा फोटो पेज पोस्ट गरेँ। उनले नाउपाले लुम्बिनी र सुदूरपश्चिम सरकारबाट समर्थन फिर्ता लिने समेत बताएका छन्। रेशमलाल चौधरीले मात्रै होइन, रञ्जिताले पनि कसैले खेलेर रेशम रञ्जितालाई छुटाउन नसक्ने उल्लेख गरेकी छन्। उनले पनि रेशमसँगको फोटो सेयरमा राख्दै भनेकी छन्, नागरिक उन्मुक्ति पार्टी जसको हो उसैको हो, कसैले धेरै खेल्न नखोजे हुन्छ। रेशम रञ्जितालाई छुटाउन कसैले केही हुँदैन, उनले बताएका छन्। उनले आफ्नो परिवारप्रति चिन्ता र चासो राख्ने प्रति आभार व्यक्त गर्दै कुनै समस्या नभएको बताएकी हुन्। अदालतमा मुद्दा चलिरहेका बेला रेशम दम्पतिबीच के के विषयमा सहमति भयो भन्ने खुलाइएको छैन। रेशमले अस्थायी युद्धविरामको सङ्केत गर्दै सुदूरपश्चिम र लुम्बिनीमा सरकारलाई दिएको समर्थन फिर्ता हुने बताएका छन्। अदालतमा रञ्जिताले रेशममाथि टिकापुर नरसंहारको मुख्य योजनाकार भएको र उनले सजाय माफी पाए पनि सामूहिक अपराधबाट मुक्त नपाउने र नैतिक चरित्र पुनर्स्थापित नहुने जिकिर गरेकी थिइन्। दर्शकबिन यसैबीच यता आम जनता पार्टी र समाजवादी जनएकता पार्टी नेपाल बीच पार्टी एकता भएको छ। आम जनता पार्टीका अध्यक्ष प्रभु शाह र समाजवादी जनएकता पार्टीका संयोजक नारायण श्रेष्ठ बीच आज यहाँ आयोजित कार्यक्रममा 5 बुँदे पार्टी एकता पत्रमा हस्ताक्षर भएको छ। दुवै पार्टीबीच भएको एकताको आधारपत्रमा राष्ट्रिय तथा अन्तर्राष्ट्रिय परिस्थितिको बुझाइ, जनजीविकाका सवाल तथा शोषित, दमित र उत्पीडित वर्ग एवं समुदायका हकहितको विषयमा सँगसँगै जान सकिने धरातल स्पष्ट पारेको बताइएको छ। नेपालको अग्रगामी आन्दोलनमा गुणात्मक विकासको अपरिहार्यता जस्ता महत्त्वपूर्ण क्षेत्रमा आधारभूत बुझाइ एवं दृष्टिकोणमा एकरूपता विद्यमान रहेको निचोडमा पुगेको एकता आधारपत्रमा उल्लेख गरिएको छ। विद्यमान दलीय शासन प्रणाली, दलभित्र ठूला दलको भूमिका र वर्तमान बुझाइमा पनि दुई दलको एउटै दृष्टिकोण रहेको जनाउँदै जनताको शासन कायम गर्न देशभक्त, प्रगतिशील, अग्रगामी शक्ति एकजुट भई अगाडि बढ्नुपर्ने निष्कर्षमा पुगेको पत्र उल्लेख गरिएको छ।